दर्शक नमस्कार। यतिखेर हामी श्रमदान स्थलमा छौँ र हाम्रो बीचमा अधिवक्ता लिजा राईजी हुनुहुन्छ। साथै श्रमदानमा उहाँ निरन्तर खटिरहनु भएको छ। किन खटिरहनु भएको छ यो विषयमा हामी कुरा गर्नेछौँ। स्वागत छ लिजाज्यू, आराम हुनुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद। एकदमै आरामै छु भनौँ। अब
तपाईँको सुन्दरताको राज बताइदिनुहोस् न आज दर्शकलाई, कि तपाईँ यति राम्रो किन, कसरी?
म सुन्दरताको राज भन्नाले हाम्रो मेयर साहबले भन्नुभएको थियो नि होइन, श्रमदानमा जाने व्यक्तिहरू चाहिँ स्वस्थ हुन्छ होइन, स्वाभिमान पनि हुन्छ, इमान्दारिता पनि हुन्छ।
हजुर।
त्यसैले स्वस्थ रह्यो भने हामी राम्री पनि देखिन्छौँ। त्यही हो राज।
होइन, तर मैले देखेको मध्येको तपाईँ राम्री मध्येको साह्रै राम्री मान्छे हो कि किन, कसरी, के हो यो सुन्दरताको राज, अलिकति बताइदिनुहोस् त।
मैले फेरि पनि भने होइन, यदि साँच्चै मान्छे स्वस्थ रहेमा चाहिँ होइन, भित्री रूपदेखि नै स्वस्थ रहेको खण्डमा चाहिँ बाहिरी आवरण पनि राम्रो देखिन्छ। र सुन्दरताको व्याख्या गर्ने हो भने दुई किसिमका छन् नि, एउटा बाहिरी आवरणको सुन्दरता, एउटा चाहिँ भित्री आवरणको भित्री रूपको सुन्दरता। त्यसैले हामी चाहिँ अब श्रमदाता होइन, देशलाई प्रेम गर्ने व्यक्ति, देशको लागि चाहिँ खटिरहनु पर्ने व्यक्ति, त्यसैले भित्री रूपमा हामी असाध्यै राम्रो छौँ र बाहिरी रूपमा त अब हामी परिश्रम गर्ने व्यक्तिहरू, श्रमदानमा खटिरहने व्यक्तिहरू स्वास्थ्य नै अवश्य स्वास्थ्य भएकै कारणले गर्दाखेरि हामी बाहिरी पनि राम्रै छौँ।
जसरी तपाईँ अहिले यहाँ खटिरहनु भएको छ होइन, काम गरिरहनु भएको छ, उद्देश्य के?
हजुर, उद्देश्य चाहिँ हाम्रो मेयरज्यूको सिद्धान्त छ नि होइन, सिद्धान्तले हामी चाहिँ श्रमदानले मात्र यो देश बनाउन सकिन्छ है। श्रमदान भएन भने हामीले कसरी देश विकास गर्न सकिन्छ होइन? उत्पादन कसरी हुने? देशमा जब उत्पादनै छैन भने हामीले चाहिँ भन्छौँ नेपालीहरूले चाहिँ नि स्वरोजगारीको अवस्थाहरू हामीले प्राप्त गर्न सकेनौँ, तर आफ्नै देशमा स्वरोजगारीको अवस्थाहरू सृजना गर्न सके होइन, हामी नेपालीले अरूको ठाउँमा चाहिँ झुक्न जानु पर्ने अवस्था अवश्य पनि रहँदैन। यसको अर्थ नै हाम्रो मेयरज्यूले के भन्न खोज्नु भएको भने हाम्रो नेपालमा यति सुन्दर जमिन माटो छ होइन, उत्पादनशील आफ्नै माटोलाई बनाउन है, श्रमदान गरेर हामी देशलाई विकासको मार्गतिर चाहिँ डोर्याउँ भन्न खोज्नु भएको त्यो सिद्धान्त विचारलाई चाहिँ पछ्याएर म आज यहाँ जोडिरहेको छु।
तपाईँ देश बनाउँछु भनेर तपाईँ लागिरहनु भएको छ होइन, तर तपाईँहरूलाई जातिवादी भनेर भनिरहेछन् क्या मान्छेहरू।
हजुर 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 हजुर।
तपाईँ जातिवादी हो?
म जातिवादी भनेर भन्नुहुने आदरणीय हाम्रा चाहिँ ज्यूहरूलाई के भन्न चाहन्छु भने होइन, हाम्रो मेयर साहबले कुन ठाउँमा र कहाँनिर म हाम्रै जातीयतालाई मात्रै चाहिँ अगाडि बढाउन चाहन्छु भनेर जातीयता एकलवादको मात्रै उहाँले चाहिँ भन्नुभएको छ, व्याख्या गर्नुभएको छ होइन, कहीँ पनि त्यस्तो देखेको छैन नि होइन।
हजुर। छ भने लिएर आऊ भन्न खोज्नु भएको?
लिएर हजुर, यदि कहीँ पनि जातिवाद एकलवादको विषयमा हाम्रो मेयरज्यूले भन्दै हुनुहुन्छ भने, लेख्नु भएको छ भने त्यो हामीले चाहिँ प्रमाण दिनुहोस् होइन।
हजुर।
त्यसपछि हामी पनि त्यसलाई चाहिँ त्यसको विषयमा हामी पनि मेयर साहबले प्रश्न उठाउला। र जातिवादी भन्ने व्यक्तित्वहरूलाई मेरो एउटा प्रश्न होइन, ती तपाईँहरूका ती दलहरूमा होइन, दलहरूको अध्यक्षज्यूदेखि
हजुर। वडा अध्यक्षसम्म।
होइन अवश्य पनि त्यो पार्टीको त्यो उसलाई हेर्ने हो भने केन्द्रीय पदाधिकारीको सम्पूर्ण अध्यक्षदेखि हेर्ने हो भने सबै उहाँको आफ्नो आफ्नो मात्रै हुनुहुन्छ नि त होइन, त्यहाँनिर चाहिँ जातिवाद भएन।
अधिकारी, बाहुन, ओली होइन त?
हजुर हजुर, त्यहाँ जातिवाद भएन, तर मेयर साहबले होइन मिलाएर लाँदै हुनु त्यो सबै जात जातिलाई होइन, त्यो चाहिँ जातिवादको प्रश्न उठाउने तपाईँहरू, मेरो तपाईँ उहाँहरूलाई पनि प्रश्न त्यो हो।
हजुर।
हजुर
उहाँहरूले चाहिँ तपाईँहरूलाई के भन्नुभयो भने नि, हामीलाई यो पार्टीमा स्थान दिएन, यहाँ चाहिँ हामीलाई यो सम्पूर्ण राईहरू मात्रै भए, अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव सबै राईहरू मात्रै भए भन्ने खालका कुराहरू राखेको देखिन्छ क्या।
हजुर हजुर, म उहाँहरूलाई के भन्न चाहन्छु भने हर्क साम्पाङज्यूले चाहिँ होइन श्रमदानमा जोडिराख्नु भएको, माटोसँग खेलिराखेको होइन, एकदमै परिश्रम गर्नेहरूलाई निहालिराख्नु भएको छ नि। उहाँहरूले भन्नुभयो खोज्नु भएको होला कि काम होइन, भाषण मात्रै, शासन मात्रै गरेर उहाँहरू चाहिँ यहाँ आउन फेरि पद ओगट्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामी चाहिँ एलाउड गर्दैनौँ।
एलाउ गर्दैनौँ, अह
यहाँ हाम्रो चाहिँ भाषण र शासन गर्नेहरूको ठाउँ होइन, यो चाहिँ हाम्रो परिश्रम गर्नेहरूको ठाउँ हो यो है।
अह अह अह
त्यसैले परिश्रम गर्दै हाम्रा श्रमदाताहरूले एकदमै हिजो दिनदेखि आजसम्म पनि परिश्रम गर्दै सबै देशको हामी सबैजना मिलेर होइन एकजुट भएर श्रमदान गरिराखेका छौँ।
अह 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 अह
उहाँहरूलाई ठाउँ छ, तर खालि भाषण गरेर काम नगर्नेहरूलाई चाहिँ यहाँनिर हजुर ठुला ठुला गफ गर्नेहरूलाई ठाउँ छैन।
अह ठुला ठुला गफ गर्नेहरूलाई यहाँनिर ठाउँ छैन, किनभने धेरै गफ गर्नेले नै देश बिगारे भन्ने भर्डिक्ट तपाईँहरूको होइन त?
एकदम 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 हजुर हजुर
जसले धेरै गफ गरे जान्ने भनिए, जो विद्वान बनिए तिनीहरू सबैले के गरे?
हजुर देश बिगारे भाषणले, हजुर भाषणले स्विजरल्यान्ड बनाइदिन्छु भने, भाषणले मेलम्चीको पानी ल्याएर सबैको घर घरमा चाहिँ होइन पुर्याइदिन्छु भने, भाषणले नै हरेकको घर घरमा ग्यासको हजुर हो, भाषणले ग्यास पनि ग्यासको के अरे पाइप पनि घर घरमा जोडिएको हो, भाषणले नै यहाँ चाहिँ पानी जहाज पनि चल्यो।
देश बिगारे, देश लुटे, किनभने उनीहरू बाठो थिए। अह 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 प्लेन पनि पो आयो त होइन लासाबाट? अँ अह अह
त्यसैले भाषण होइन, अब हाम्रो हर्क साम्पाङज्यूको सिद्धान्त र विचार भनेको के हो?
अह अह
काम, परिश्रम, परिश्रम मात्रै हो।
अह अह परिश्रम गर्नेहरूलाई अझै पनि हर्क साम्पाङको टिममा वा श्रम संस्कृति पार्टीमा स्थान छ।
हजुर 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 एकदमै एकदम परिश्रम हजुर
तर किन यो मान्छेहरूले चाहिँ तपाईँहरूलाई जातिवादी चाहिँ किन भने त?
त्यही नै। अब हाम्रो मेयर हर्क साम्पाङज्यूलाई होइन कुनै पनि खोट लगाउने विषयवस्तु छैन।
अह
कहाँ छ त? भ्रष्टाचार उहाँले गर्नु भएको छैन, एकै रुपियाँ गर्नु भएको छैन।
एकै रुपियाँ गर्नु भएको छैन।
भ्रष्टाचार गरेको खण्डमा मलाई झुन्ड्याइदिनु भनेर भन्नुभएको छैन होइन।
अह अह
त्यसो भए चाहिँ उहाँले भ्रष्टाचार गर्नु भएको छैन,
अह
कहीँ पनि त्यस्तो उहाँलाई खोट लगाउने विषयवस्तुहरू नदेखेको कारणले गर्दाखेरि होइन अब हर्क साम्पाङलाई कसरी खसालौँ, कसरी जमिनमा ल्याउँ होइन।
अह अह
अहिले त हर्क साम्पाङज्यू त ओ माथि शिखरमा चढिरहेको व्यक्ति हो नि त होइन।
अह अह
हरेक सामाजिक सञ्जालमा सबैले निहालिराख्नु भएको होला।
अह
एकदमै राम्रा राम्रा चाहिँ व्यक्तित्वहरूले हाम्रो चाहिँ दिवाकर शर्मा हाम्रो चाहिँ पत्रकारले पनि अहिले महसुस गरेर अहिले हर्क साम्पाङज्यूको प्रशंसा गरिराख्नु भएको छ उहाँले।
अह अह अह
यदि हर्क साम्पाङज्यू तपाईँ पार्टीको सट्टा एनजिओ खोलिनु भएको भए आज सरकारमा सत्तामा हुनुहुन्थ्यो होइन।
अह अह
तर तपाईँले देशलाई माया गर्नु भएर यहाँका मानिसहरूले पत्याएन, तपाईँले एनजिओ खोल्नु पर्थ्यो भनेर भन्नुभएको छ छैन?
अह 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 अह
अब बिस्तारै हर्क साम्पाङज्यूको त्यो माटो देश र जनताप्रतिको प्रेमलाई बुझ्दै जाँदै हुनुहुन्छ क्या होइन।
अह अह
त्यसैले जातिवादी भन्नुहुने व्यक्तिहरूले चाहिँ एकदमै महान।
महान मानवहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले त हजुर उहाँ चाहिँ एनजिओबाट होइन सञ्चालित परिचालित सरकारलाई चाहिँ के अरे समर्थन गर्नुहुने महान व्यक्तित्वहरू होइन। हिजो जसको रगतले चाहिँ परिवर्तन ल्याएर त्यही परिवर्तनमा होइन आज शासनमा सत्तामा बसेर हाँकिराख्नु भएको छ, तिनीहरूलाई पनि पक्राउ गरिराख्नु भएको छ।
अह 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 अह
यस्ता महान हाम्रा चाहिँ महाशयहरू अनि हर्क साम्पाङज्यूलाई कहाँ कहाँ खोट लगाउँ, कतातिर खोट लगाउँ भनेर जातिवादीतिर तानिरहेको अवस्था हो नि त।
अह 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 ओके, हामीले तपाईँहरूलाई सोध्न पर्ने धेरै प्रश्नहरू छन्, तर यो समयको पाबन्दी र परिस्थितिहरू यस्तै नै छन्।
हजुर हजुर
आज कतिजना जति सहभागी हुनुहुन्छ तपाईँहरू श्रमदानमा?
आज हाम्रो श्रमदाताज्यूहरू चाहिँ लगभगै सबै समेटेर सबै आजको उमा लगभग 500 चान्चुन जति हुनुहुन्छ कि होइन।
जस्तै यहाँनिर अब यो जातिवादी भन्नेहरूलाई यो श्रमदानमा चाहिँ सबै राईहरू मात्रै हुन् भनिदिनुहोस् त, कुन कुन जाति हुनुहुन्छ?
हजुर आजको श्रमदानमा होइन छेत्री, बाहुन, राई, लिम्बू, मगर, तामाङ, शेर्पा सम्पूर्ण नेपाली चाहिँ नेपालीका जात जाति चाहिँ सहभागी हुनुभएको छ एकदमै।
हजुर, देशप्रेमीहरू,
अहिले चाहिँ नेवारको समुदाय पनि यहाँ चाहिँ गर्नु भएको छ हजुर।
राजमान मानवजीहरू खटिरहनु भएको छ होइन?
अनि त्यसपछि हाम्रो होमराज त्यो सरज्यू उहाँ पनि सहभागी हुनुभएको छ हजुर।
लौ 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 आए लिलीलाई देखेर लैले होइन त?
उहाँ थापा होइन, छेत्री होइन हजुर, पौडेल छेत्री त पर्नुभयो, बाहुन छेत्री पर्नुभयो होइन, म राई परे होइन, सम्पूर्ण समुदायहरू समेट्नु भएको छ।
अह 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 अह
त्यसैले जातिवादीको ट्याग लगाएर हर्क साम्पाङज्यूलाई विरोध गर्ने महाशयज्यूहरू पहिला सुरु आफूलाई र आफूलाई नेतृत्व गर्दै गरेका ती दलहरूलाई होइन माथिदेखि तलसम्म हेर्नुहोस्, पल्टाएर हेर्नुहोस् होइन, अनि त्यसपछि हामीले प्रश्न उठाउनुहोस्, हर्क साम्पाङज्यूलाई प्रश्न उठाउनुहोस् भन्न चाहन्छु।
अह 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 अब यो पार्टी तपाईँहरूको पनि बनेर आउँदैछ, त्यो पार्टीले तपाईँहरूलाई आफ्नो आफ्नो काम दिएर जाला, देश बनाउने जिम्मा दिएर जाला।
हजुर हजुर हजुर
सम्भव लाग्छ तपाईँलाई हर्क साम्पाङको यो पथबाट अघि बढ्दै गर्दाखेरि देश बनाउन चाहिँ सम्भव छ? अनि हामीले चाहिँ सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको चाहिँ संरक्षण गरेर जान्छौँ।
हजुर,
जो आज जातिवादी भनेर कुर्लिनेहरूले पनि अरूको पनि हामीले संरक्षण गरेर जान्छौँ भन्ने कुरामा तपाईँहरू स्योर हुनुहुन्छ?
एकदमै एकदमै।
तर हर्क साम्पाङजी त फेरि अलिकति मै मात्रै जान्ने, मभन्दा अर्को कोही पनि छैन टाइपको बोल्नुहुन्छ भनेर भन्छन् मान्छेहरूले।
होइन, यस्तो होइन, कोही कसैको सिद्धान्त र विचार अति सुन्दर छ भने होइन, सिद्धान्त र विचार सहित देश र राष्ट्र र राष्ट्रियता र जनताको हक हितमा को लागि छ भने त्यो व्यक्तिले बोल्दै गरेको कुरा कडा हुन्छ होइन, तर सत्य हुन्छ होइन।
हजुर।
त्यसैले हाम्रो
काङ्ग्रेस लिम्बू, काङ्ग्रेस एमाले, काङ्ग्रेस लिम्बू, एमाले लिम्बू, माओवादी लिम्बूहरूले फेरि हर्क साम्पाङलाई विरोध गरेको देखिन्छ, के भन्नुहुन्छ?
हो त्यो किन त भन्दाखेरि एउटा चाहिँ यो देशको होइन, देशको राष्ट्रलाई, यो देशलाई, जनतालाई, माटोलाई प्रेम गर्ने व्यक्तिहरूलाई मन नपराएको व्यक्तित्वहरू उहाँहरू झोलेहरू हुन् होइन।
हजुर।
आफ्ना नेता र नेतृत्वले होइन उहाँलाई यसो खल्तीतिर केही गरिदिँदै हुनुहुन्छ कि बा होइन, ती व्यक्तिहरू, त्यस्ता व्यक्तित्वहरूले नै हर्क साम्पाङज्यू जसो राष्ट्रभक्तलाई चाहिँ नि त्यो ट्याग लगाएको त्यस्तो खालको चाहिँ प्रश्नहरू उठाएर विरोध गरिरहेको अवस्था हो नि होइन र?
हजुर। हजुर। सबै जस्तै आन्दोलनमा रहेका जातिहरू, समुदायहरू, पहिचानका आन्दोलन होइन, समावेशिताका आन्दोलन, धर्मनिरपेक्षताको पक्षमा गरिरहेका आन्दोलन होइन, सङ्घीयताको पक्षमा आन्दोलन गरिरहेका पक्षधर, यिनीहरूलाई तपाईँहरूको पार्टीले कसरी समेट्नेछ?
हजुर हजुर हजुर, एकदमै समेट्ने छ। किनभने हर्क साम्पाङज्यू चाहिँ एकदमै यो देशलाई माया गर्नुको साथसाथै होइन यो देशलाई देशका हरेक जात, धर्म, संस्कार, संस्कृति, समुदाय, वर्गलाई चाहिँ होइन एकदमै प्रेम गर्नुहुने व्यक्ति भएको कारणले गर्दा सबै समेटेर होइन एउटा ढिक्क भएमा मात्रै यो देश निर्माण हुन सक्छ होइन। त्यसैले ती कुराहरूमा चाहिँ उहाँले विचार गर्नु भएको छ र समेटेर अवश्य पनि यो पार्टी एउटा चाहिँ यो देशको शक्तिशाली राष्ट्रिय पार्टी हुनेछ। यो विषयमा हामी चाहिँ एकदमै ढुक्क छौँ,
भनेपछि तपाईँहरूले सबैलाई समेट्नुहुनेछ।
एकदमै एकदमै।
यसमा काङ्ग्रेसमा रहेका, एमालेमा रहेका, माओवादीमा रहेका अनि राप्रपामा रहेकालाई चाहिँ होइन विशेष गरेर गुनासो गरिराख्ने समुदाय चाहिँ लिम्बू समुदाय पनि छ क्या, किनभने धरानका उपमेयर सायदै लिम्बू समुदायबाट हुनुहुन्छ, त्यस कारणले पनि होला लिम्बू समुदायहरूले चाहिँ मेयर साम्पाङले लिम्बूहरूलाई पाखा लगायो भनेर भनिरहेको देखिन्छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँहरूले चाहिँ, उहाँहरूलाई मेरो के अनुरोध छ भने होइन, यो
हर्क साम्पाङ चाहिँ लिम्बू समुदायलाई बायस गर्ने नेता त होइन नि त?
होइन नि, त्यस्तो हो भने चाहिँ होइन एकचोटि त्यो निर्वाचन आयोगमा गएको सबै नाम लिस्टहरू हेर्नुहोस् त, लिम्बूहरू कति धेरै हुनुहुन्छ होइन, एकदमै धेरै लिम्बू हाम्रो दाजुभाइ दिदीबहिनीहरू आज यी पछाडि पनि त परिश्रम गर्दै हुनुहुन्छ।
यता।
हामी एउटा ढिक्क भएर यसरी चाहिँ सँगै के अरे श्रमदान गरिरहेका हामीहरूलाई चाहिँ एक दुईजना लिम्बू दाजुभाइ दिदीबहिनीहरूले त्यो प्रश्न गरेर नपिथोल्नुहोस् भनेर भन्न चाहन्छु त्यो विचारहरू।
हजुर,
हजुर।
तपाईँलाई तपाईँको व्यक्तिगत प्रश्न तर्फ लान्छु, राजनीतिक छोडौँ, हामी श्रमदानमा छौँ, राजनीतिका कुरा धेरै गऱ्यौँ, अब व्यक्तिगत कुरा गरौँ ल तपाईँ र म। बिहे कहिले गर्नुहुने?
होइन, अब यो देशको सेवा गर्दा गर्दै होइन यो जीवन त्यागौँ भन्ने सोचहरू बोकेर हिँडेको मान्छे म होइन।
हजुर,
त्यसै कारणले यो बिहेको विषयमा चाहिँ अहिले हालसालै नसोचौँ भन्छु, किनभने उमेर पनि चाहिँ आधी गइसकेको अवस्था छ नि, यो बिहे गरेर बस्ने अवस्था हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब चाहिँ जति
किन र विवाह पनि त एउटा जीवनको एउटा पाटो हो भन्छन्, प्राकृतिक नियम हो भन्छन्, नेचरको चाहिँ एउटा यो वे अफ लाइफ भन्छन्, किन र भन्नुहोस् त अधिवक्ताज्यू?
हजुर हजुर, यो मानिसहरूको आफ्नो सोचहरू हुन्छ होइन। मेरो सोच चाहिँ अब जति बाँकी रहन्छ जीवनहरू म चाहिँ मेरो देशको सेवा गरेर होइन, राष्ट्रको सेवा गरेर नै जीवन बिताउन चाहन्छु। किनभने जीवन हो, जीवनमा चाहिँ नि भूमिका निर्वाह, जीवनको पुरा जीवन जिउनलाई भूमिका निर्वाह गर्नलाई परिवार पनि चाहिन्छ होइन, जीवनयापन गर्नलाई होइन। तर चाहिँ फरक फरक सोच भएको कारणले गर्दाखेरि मेरो सोच चाहिँ अब बाँकीको जीवन चाहिँ मेरो देशको लागि सेवा गरेर जीवन बिताउने इच्छा भएको कारणले गर्दा त्यो बिहेतिर चाहिँ म
तपाईँले धोका खानुभयो जीवनमा?
अब जीवनमा धोका भन्ने त हुन्छ, मानिसले जीवनमा होइन सङ्घर्ष पनि गरेको हुन्छ, धोका पनि खाएको हुन्छ, रोएको पनि हुन्छ, पीडा भोगेको पनि हुन्छ।
तपाईँलाई छोडेर जाने ती व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो मिडियाद्वारा आज भनिदिनुहोस्।
होइन, भेटिनु छुट्नु त होइन समयको खेल हो, हुन्छ नि, भेटिनु छुट्टिनु समयको खेल हो होइन।
म खुसी छु भनिदिनुहुन्छ तपाईँ अहिले? म खुसी छु भन्नुहुन्छ?
होइन, म त खुसी नै छु नि। आज राष्ट्रभक्त हर्क साम्पाङज्यू जस्तोको चेला हुन पाएको छु, उहाँलाई चाहिँ समर्थन गरेर यो देशको लागि लड्न पाएको छु, विकास गर्नको लागि हिँडिराखेको छु होइन। त्योभन्दा गौरवान्वित कुरा त संसारमा के छ र? एउटा व्यक्तिले चाहिँ होइन, एउटा व्यक्तिले धोका दियो र पछाडि धकेल्यो भन्दैमा सम्पूर्ण जीवन बित्यो भन्न चाहिँ म सक्दिनँ।
ओके, एकजना मेरो साथीले तपाईँलाई मन पराउँछु भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ तपाईँ?
मन पराउनु हुने उहाँहरूलाई असाध्यै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
Thank you.
Thank you.
के छ राम्री मान्छे? नमस्ते, सेवा, स्वागत छ।
ठिक छ दाजु, सेवा।
देता जाङ ओदा खाना है।
ओडाङकना अङ्कना जङ्गला पुरै हिप मागानी
ओदा देमका पाङ लेङ मलिसा है।
ओदा लगभग 200 जना भन्दा बढी
देनी आई देनी तमी यहाँ खाना।
आकाङ्कना चिलोडा मना खुसलियाङ छेमा काट्याङ चर्करे मलो। आज धेरैजना उपस्थित पनि हुनुभयो अनि यहाँको लोकलवासीहरू पनि आउनुभयो अनि एकदमै सबैजना मिलेर काम गर्यौँ।
या आजको यो काम छ नि कति प्रभावशाली लागिरहेछ बाबा?
हजुर, प्रभावशाली त एकदमै मैले अहिले भर्खरै भनिहालेँ, यहाँको जो लोकलवासीहरू पनि आउनुभयो, खुसी लाग्यो, साथ दिनुभयो अनि त्यही नै हो।
दसैँ कस्तो रह्यो?
दसैँ मेरो ठिक ठिकै,
गाउँ जानुभयो?
गाउँ चाहिँ गइनँ, जान पाइनँ।
गाउँ जानुभएन, यहीँ हुनुहुन्थ्यो।
हजुर,
कसरी अनि के के गर्नुभयो सुनाउ न।
के दसैँमा
राम्री मान्छेहरूले के के गर्दा रहेछन् दसैँमा?
भन्नाले दसैँमा दसैँ मलाई त्यस्तो केही पनि खेल्न आउँदैन दाजु, तास पनि मलाई खेल्नै आउँदैन।
डाइस खेलियो? तास खेलिएन? ओ मासु खाइयो?
मासु अलिअलि खाइयो, तोङ्बा खाइयो, के गर्नु र, होइन सुँगुरको।
के को बाख्राको मासु खाइयो? ओके, दसैँको रमाइलो गरिराख्दै गर्दाखेरि मान्छे रमाइलो गरिरहेका थिए होइन, तर राजनीति चाहिँ फरक तरिकाले कुदिरहेको थियो होइन।
हजुर हजुर,
यो सबै परिस्थितिलाई तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको थियो बहिनी?
अहिले धेरै नै फरक छ, किनकि म राजनीतिकमा कहिल्यै पनि आबद्ध थिइनँ, कहिल्यै इन्ट्रेस्ट पनि जागेन। तर जब हाम्रो मेयर साहब उठ्नुभयो त्यहाँदेखि चाहिँ यसरी म पनि लागि परिरहेको छु। यसरी यो तरिकाले होइन, हाम्रो ब्याक साइडमा सबैजना श्रमदाता जीवहरू अघि बढिराख्नु भएको छ, म पनि काम गरेरै हो, मेरो हात पुरै यस्तो भइरहेछ। अनि यो तरिकाले अघि बढ्यौँ भने चाहिँ सायद छिट्टै नै हाम्रो नेपाल बन्छ।
हर्क साम्पाङलाई त जातिवादी भन्दैछ, राईहरूलाई मात्रै समर्थन गरिरहेछन् भन्छ त, हो?
त्यो चाहिँ उहाँको कमी कमजोरी केहीमा पनि भेटिएन, त्यही भएर खुट्टा तान्ने प्रविधि हो यो चाहिँ।
खुट्टा तान्नेहरूले बोलेका कुरा हुन्थ्यो।
हजुर हजुर,
भनेपछि हर्क साम्पाङको पार्टीमा तपाईँ जानुभयो, प्रवेश गर्नुभयो?
म प्रवेश भन्दाखेरि के अरे कुनै न कुनै एउटा पोस्ट लिएर चाहिँ म आबद्ध छुइनँ।
हुने कि नहुने?
म सायद भएसम्म अहिले तयारीमा चाहिँ छुइनँ भन्नाले अब म राजनीतिक अध्ययन गर्नलाई चाहिँ सायद धेरै समय लाग्छ होला होइन, तर पनि यो तरिकाले चाहिँ अघि बढ्न सकिन्छ, त्यो हिसाबले चाहिँ जो सहमत चाहिँ पक्कै अभियसली छु पार्टीमा।
अनि तपाईँ मोडल होइन, कलाकार, अब कहिले अर्को नयाँ प्रोजेक्ट कहिले आउँदैछ?
म होइन, मेरो त्यस्तो केही पनि अहिले प्रोजेक्ट छैन। मिलेछ भने अब पछि गएर यसो अलिअलि एक दुईवटा गीतहरू गाइएला।
ए गाउने चाहिँ?
हजुर, गाउने चाहिँ।
ओके, अनि हिजो आज नि
हजुर,
तपाईँहरू कसरी चाहिँ दिन बिताइरहनु भएको छ? देश त विषम छ।
हिजो आज यस्तो छ, अब यस्तो परिस्थिति हिजो अस्तिको अब तपाईँ हामी सबैलाई थाहै छ, त्यो बाहेक आफ्नो व्यक्तिगत चाहिँ अब भर्खरै दसैँ सकिएको छ, आफ्नो काममा अलिअलि व्यस्तता पनि छ, सँगसँगै आज शनिबार आफ्नो काम छोडेर आइएको छ है। हाम्रो हर्क साम्पाङको समर्थनमा यसरी लागि परिरहेको छ। यति राम्रो यो पुरै झोरघारी थियो, अहिले यति धेरै सुन्दर बनिरहेछ है।
यस्तै थियो, यस्तै थियो नि त।
हजुर, त्यही भएर जे होस् एक दिन चाहिँ देशको लागि श्रम गर्नको निम्ति चाहिँ म यहाँ आज आएको छु है।
ओके, thank you बहिनी।
हस्, धन्यवाद दाजु।
ओदा आई आन्दुम ओदाङै लुप्चुने है, माङ्कलेन फेरि छिन्तु यात्ने फेरि हान्छिने है।
ए हस् दाजु, ए भइहाल्छ नि, हस् दाजु।
बान्ता भाषामा के भन्ने उल्था गरिदिनु त।
भन्नाले कुन शब्द चाहिँ उल्टा गर्नु?
हामीले के भन्ने, मैले के भने अहिले भनेको के?
अब आन्केन आईलाई
ओदाङे लुक चिन्ने।
युङ ओडाङा चिन्ने चिन्मादोट।
Okay, thank you. नमस्ते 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 सर, नमस्ते। सन्चै हुनुहुन्छ नि? नमस्ते, जय श्रमदान। जय श्रमदान। ल हाम्रो श्रमदाताले ल हेर्नुहोस् है। नमस्ते राजु, जय श्रमदान। ल यहाँ हेर्नुहोस् त, हाम्रो सम्पूर्ण श्रमदाता टोली चाहिँ यहाँ खटिरहनु भएको छ। यो ठाउँलाई निट एन्ड क्लिन गर्नलाई हामीले यहाँ यतिखेर तपाईँहरूको बिचमा यो दृश्यलाई कभर गर्दैछौँ। आदरणीय दर्शकबिन, हामीले तपाईँहरूलाई देखाउने हाम्रो प्रयास छ। हामीले ल सम्पूर्ण श्रमदाता टोली यसरी खटिरहनु भएको छ। ल सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सेवा नमस्कार। एकदम सन्चै छ।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो चाहिँ हेमन्त किराँत बायुङ राई, सोलुखुम्बुबाट।
ए सोलुखुम्बुबाट।
हजुर
तर आज यो हर्क साम्पाङको श्रमदान स्थलमा तपाईँ हुनुहुन्छ, किन आउनुभयो तपाईँ?
हजुर। आज चाहिँ हामी यो हर्क साम्पाङको जुन श्रम अभियान छ त्यसमा चाहिँ हामीले हाम्रो तर्फबाट पनि योगदान दिनुपर्छ, केही हामीले सकेको सहयोग गर्नुपर्छ र योगदान दिनुपर्छ भन्ने हिसाबले हामी चाहिँ सहभागी भएका छौँ।
हजुर हजुर। अह तर मानिसहरूले त यो स्टन्ट गरेको होइन, देखावा गरेको, मिडियामा देखिनलाई भाइरल होस् भनेर बोलेको गरेको भन्छन् क्या। तपाईँलाई के लाग्यो यहाँ आजको यो काम देख्दै गर्दा?
होइन, त्यस्तो कुरा गर्नेहरू चाहिँ पुरा मूर्ख जस्तो लाग्छ मलाई चाहिँ, होइन, मूर्ख कुरा जस्तो लाग्छ।
हजुर।
अब जब काम मात्रै काम नगर्ने तर गफ मात्रै गर्ने, भाषण मात्रै गर्नेहरूको चाहिँ स्टन्ट भन्न सकिन्छ।
अह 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 हजुर।
तर यो त फिल्डमा तपाईँको चाहिँ जो चाहिँ श्रम गरिरहनु भएको छ, जो चाहिँ श्रम गरिरहेको छ, पसिना बगाइरहेको छ, त्यसलाई पनि स्टन्ट भन्ने त मेरो लागि चाहिँ मूर्खहरू हो भन्ने जस्तो लाग्छ।
अह अह हजुर। हर्क साम्पाङजीको यो अभियानमा तपाईँ जोडिनु भएको छ होइन, कुनै पद पाउँछु भनेर त होइन नि?
हजुर, होइन होइन होइन।
किनभने यहाँ त लालचीहरूको भिड त प्रशस्तै छ। जब हर्क साम्पाङको पार्टी बन्न थाल्यो होइन, हर्क साम्पाङको टिम बन्न थाल्यो, त्यसपछिबाट चाहिँ यहाँ धेरै खालका मान्छेको इन्ट्रेस्ट देखिन्छ होइन।
हजुर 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 हजुर।
तपाईँ किन हुनुहुन्छ यहाँ भन्नुहोस् त?
म चाहिँ विशेष गरी पहिलो कुरा चाहिँ हर्क साम्पाङको श्रम अभियानलाई मन परेर उहाँले चाहिँ भनेको कुरा श्रमबाट मात्रै हामी चाहिँ माथि उठ्न सक्छौँ, विकास र समृद्धि चाहिँ नेपालले हासिल गर्न सक्छ, हाम्रो मुलुकले हासिल गर्न सक्छ भन्ने कुरालाई चाहिँ मैले बुझेर त्यसलाई समर्थन गरेर चाहिँ म यहाँ छु।
अह हजुर। अह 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 अह
म कुनै पनि पद पाउनको लागि अथवा चाहिँ कुनै नेता बन्नको लागि होइन, त्यसको लागि मात्रै चाहिँ आएको होइन।
अह अह
मैले चाहिँ आफ्नो तर्फबाट यो देशलाई, हाम्रो समाजलाई, हाम्रो भूगोललाई के योगदान दिन सकिन्छ त्यो दिनुपर्छ भन्ने सोचेर चाहिँ म हर्क साम्पाङको टिममा अहिले जोडिएको छु।
हर्क साम्पाङजी कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ?
हर्क साम्पाङजी चाहिँ मेरो, उहाँ चाहिँ हर्क साम्पाङ सर, उहाँ चाहिँ मेरो लागि चाहिँ एकदम एकदम इमान्दार र उहाँ चाहिँ श्रम पसिना बगाएर मात्रै हामीले यो मुलुकलाई अगाडि बढाउन सकिन्छ।
अह
हाम्रो चाहिँ अवस्था कस्तो छ भन्नुहुन्छ भने आफ्नो देशको विकास गर्नको लागि सीमित हाम्रो चाहिँ स्रोत साधन छ।
अह अह अह
यो सीमित स्रोत साधनबाट हामीले देशलाई, मुलुकलाई चाहिँ विकास समृद्धितर्फ लानको लागि चाहिँ असम्भव छ। यो चाहिँ मात्रै हामीसँग सबैभन्दा बढी भएको पुँजी भनेको चाहिँ हाम्रो मानव, जुन चाहिँ मानव संसाधनहरू छ त्यसलाई प्रयोग गरेर मात्रै, श्रमलाई प्रयोग गरेर मात्रै, तिनीहरूलाई परिचालन गरेर मात्रै यो मुलुकलाई, यो चाहिँ हाम्रो देशलाई चाहिँ विकास र समृद्धितर्फ चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ विश्वास लागेर उहाँको त्यो कुरा मन पराएर चाहिँ म अहिले हर्क साम्पाङ को समर्थक भएर चाहिँ म उहाँको टिममा छु।
अह यो तपाईँ यो श्रमदानमा सहभागी आज पहिलो दिन हो, कस्तो अनुभव भयो?
मेरो पहिलो दिन हो आज।
त्यहाँबाट जाउँ।
मलाई एकदमै आज चाहिँ एकदमै उत्साहित फिल भइरहेको छ, किनभने पहिलोचोटि चाहिँ म यो श्रमदान अभियानमा चाहिँ जोडिएँ।
अह अह
यत्रो मान्छेहरूको बिचमा यत्रो मान्छेहरू चाहिँ यो अभियानमा चाहिँ होइन निस्वार्थ रूपमा केही पाउने आश नगरिकन चाहिँ तपाईँको श्रम गरिरहनु भएको छ।
निस्वार्थ रूपमा खटिरहेका छन् क्या। अह अह
यसले मलाई झन् यो एउटा भिड देखेर, यो सबैको जोस देखेर चाहिँ म चाहिँ एकदम उत्साहित छु।
अब तपाईँ सोलुखुम्बुबाट हुनुहुँदो रहेछ होइन?
पहिलो दिन नै हजुर
सोलुमा चाहिँ अब तपाईँले यो सङ्गठन, यो टिम बनाएर श्रमदान गर्न सहभागी हुने कि नहुने?
एकदम हुने। हामी सोलुखुम्बुको लागि अभियान गर्ने भनेर नै हामी चाहिँ पछिल्लो समय लागिरहेका छौँ, टिमहरू बनाइरहेको छौँ। र
सोलुवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ यो भिडियोद्वारा?
सोलुवासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो मार्फत तपाईँ सोलुखुम्बुमा रहनुहुने, जुनसुकै ठाउँमा रहनुहुने सोलुखुम्बुवासीहरू यो हर्क साम्पाङ जस्तो निस्वार्थ इमान्दार व्यक्तिको पछाडि चाहिँ तपाईँहरू लागेर उहाँको समर्थनमा आएर तपाईँहरूले आफ्नो गाउँठाउँको समस्यालाई स्रोत, त्यहाँको सीमित स्रोत साधनलाई परिचालन गर्दै हर श्रमदानद्वारा चाहिँ हामीले आफ्नो भूगोलको, आफ्नो पालिकाको, आफ्नो जिल्लाको विकास गर्नुपर्छ। त्यसको लागि तपाईँहरू सबै चाहिँ तयारी रहिदिनु होला भन्न चाहन्छु।
Thank you, thank you sir. Mani दाई नमस्ते, सेवारो।
नमस्ते सेवारो।
लिम्बू भाषामा श्रमदाताहरूलाई धन्यवाद भनिदिनुहोस् त।
हजुर,
लिम्बू भाषामा यो जतिजना पनि श्रमदाता हुनुहुन्छ नि, धन्यवाद भनिदिनुहोस्।
लिम्बू भाषामा होइन, लिम्बू भाषादेखि नभनौँ, म नेपाली भाषा भन्छु।
हजुर प्लिज नेपालीमा जाओस्।
ल, आजको यो हाम्रो हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिमको जति पनि हामी आम श्रमदाताहरू छौँ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
देश बनाउने अभियानमा जुट्नु भएको लागि।
देश
खास आज यो दसैँपछिको होइन है, 2 हप्ता रेस्टपछि आज हामी श्रमदानमा छौँ, तपाईँहरू श्रमदानमा जुटिरहनु भएको छ होइन?
हजुर
तपाईँ निरन्तर श्रमदानमा हुनुहुन्छ। यो 2 हप्ता रेस्ट गर्दा चाहिँ यो दुई हप्ता श्रमदान गर्न नपाउँदा चाहिँ कस्तो महसुस भयो यो सुनाउनु।
होइन, हामी त म त जस्तै हाम्रो टिम छ, हामी महिनामा 30 दिन काम गर्छौँ।
हजुर,
म किर्तिपुर बस्छु, किर्तिपुरमा हाम्रो राजमान दाईहरू हामी एउटा टिम छ र अहिले हामी बागबन्ती सरसफाइ अभियानसँग पनि जोडेर हामी महिनामा 30 दिन काम गर्छौँ।
हजुर, अह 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 हजुर, अह
प्रत्येक दिन हाम्रो बिहान 2 घन्टादेखि 3 घन्टासम्म हुन्छ।
श्रमदान हुन्छ है।
हामी दसैँ पनि
अह दसैँ काम गर्नुभयो है।
गऱ्यौँ। अनि यो चाहिँ अब हाम्रो आजको चाहिँ पहिलो विरोध भयो होइन।
अह यो बृहत भयो। अह
अरू बेला नि हाम्रो अब यस्तो विरोध त हुँदैन, तर हामी धेरै मान्छे जम्मा हुन्छौँ।
अह अह कस्तो रमाइलो भएर, कस्तो महसुस भइरहेछ आज?
रमाइलो भन्दा नि हामी एउटा देश बनाउनु भनेर निस्केको मान्छे हो होइन।
कति
हामीले यो काम गर्दा रमाइलो भन्दा नि हामीले कति काम गऱ्यौँ र हामीले गरेको कामले हाम्रो आम नेपालीले कति राहत पुग्यो त्यो चाहिँ हो, त्यो चाहिँ महत्त्वपूर्ण।
कति फरक पारेको छ, त्यो चाहिँ महत्त्वपूर्ण भयो होइन?
हामीले काम गरेर यहाँ हल्ला गरेर त्यो रमाइलो गरेर होइन, तर हामीले गरेको कामले चाहिँ आम नेपाली देशव्यापी नै
हर्क साम्पाङलाई कति अगाडि बढाइरहेछ भन्ने हो,
होइन। त्यस्तो होइन, हर्क साम्पाङ त बढिराख्नु भएको छ नि।
त्यसै बढिरहेछ होइन?
हर्क साम्पाङ नाम होइन, एउटा भिजन चाहिँ अगाडि बढेको हो क्या।
ओके, thank you दाइ।
Welcome, नमस्कार।
के हो नाम भन्नुहोस् त?
मेरो युगेश किराँती, म सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका 9 लोखिमबाट। हामी अर्का हजुर, अब उमेरको हिसाबले जेन्जी हो
जेनजी होइन, रियल जेनजी। यो यहाँ आज किन भाइ? ओहो मेरो मलाई हान्दैछ नि क्यामेरा पनि हान्दैछ। ल भन्नुहोस् त किन तपाईँ यहाँ भन्नुहोस् त आज?
हामी। म हर्क साम्पाङ श्रम संस्कृति पार्टीको सोलुखुम्बुको केन्द्रीय समिति मञ्चको चाहिँ को सदस्य हो।
ए सोलुखुम्बुको चाहिँ तपाईँ कोषाध्यक्ष।
हजुर, हामी
ए हर्क साम्पाङको पार्टीमा नै, श्रम संस्कृति पार्टीमा नै तपाईँ किन लाग्नुभयो त?
होइन
पार्टीहरू त यहाँ धेरै छन्, प्रशस्त छन्।
पार्टीहरू छन्, तर हर्क साम्पाङ जस्तो भिजन भएको र युवा नेता चाहियो हामीलाई।
अह
अरू पार्टीमा अलि के अरे नेतृत्व गर्ने अलि बुढा हुनुहुन्छ।
अह
अनि हामी यही कार्तिक 22 गते सोलु जिल्ला गठनको लागि हामी जाँदैछौँ।
हजुर, अह
हाम्रो तयारी हुँदैछ। आज म चाहिँ फर्स्ट टाइममा म हर्क साम्पाङको टिममा जोडेको चाहिँ पहिले नै हो।
अह अह
श्रमदान चाहिँ आज मैले फर्स्ट टाइम गरिरहेको छु, किनभने म विद्यार्थी भएको हिसाबले नि टाइम नभएको अथवा केही नमिल्दो रहेछ।
अह अह अह
अनि आज चाहिँ अब सोलुखुम्बुको यहाँ मिटिङ नै गर्नुपर्छ भन्ने खालको कुरा आएकोले म आएँ होइन।
अह
अब हामी जिल्ला
श्रमदान चाहिँ कस्तो हुँदो रहेछ, कस्तो महसुस भइरहेछ?
हजुर
श्रमदान चाहिँ कस्तो हुँदो रहेछ, कस्तो महसुस भइरहेछ?
श्रमदान एकदमै भव्य आज चाहिँ भइरहेछ होइन। म फर्स्ट टाइम भएकोले नि होला धेरै मान्छे देखिरहेको छु, किनभने अब हामी सोलुमा नि श्रमदान गर्ने टिम बनाउँदैछौँ, सोलुमा नि गर्नुपर्छ भन्ने हो।
अह
अब हामी काठमाडौँ बस्ने चाहिँ काठमाडौँमा गर्छौँ, सोलुमा हामीले जिल्ला गठन र पालिका र वडा गठनको लागि हामी विशेष गरी कार्तिक 22मा सोलु जाँदैछौँ। अब हामी त्यहाँ गठन गरिसकेपछि सोलु जिल्ला गठन के अरे जिल्लाको गठन साथीहरूले गठन गरिसकेपछि उनीहरूलाई हामी त्यहाँको काम जिम्मा दिइराखेर हामी केन्द्रमा आउने छौँ। अनि केन्द्रमा हामी खन्नेछौँ। जिल्लामा उनीहरू जिल्ला पालिका वडा जिल्लालाई दिइराख्नेछौँ सबै कामदेखि लिएर सबै श्रमदान अब के के रहन्छ हामी त्यहाँ उहाँहरूलाई नै सबै कुरा छोडिराख्नेछौँ भनौँ न, किनभने।
ए ओके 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 भाइ, thank you है त। दर्शकवृन्द, यतिखेर हामी श्रमदान स्थलमा छौँ र यही बिचमा हाम्रा श्रमदाता र समाजसेवी बुद्धिजीवी इन्द्र चामलिङजी हुनुहुन्छ। काका स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ,
के छ, सन्चै हुनुहुन्छ नि तपाईँ?
ठिकै छु। अब यी यहाँ श्रम होइन, पटक पटक अरू ठाउँमा गएको छ।
आज यो श्रमदानमा पहिलोचोटि है तपाईँको? ए हजुर, कस्तो महसुस भइरहेछ आज यो यति युवाहरूसँग, यति इनर्जेटिक युवाहरूसँग चाहिँ सँगै काम गर्दै गर्दा कस्तो महसुस भइरहेछ तपाईँलाई?
होइन, एउटा पहिलो नम्बर त नेतृत्वमा भर पर्छ हो कि अरूले आह्वान गरेको भए सायद यसो मान्छे आउँदैन थियो।
हजुर
पल्ट पल्ट हामीले हेरेको छौँ होइन, खालि मान्छे बिगार्ने, अब खाने बेच्ने मात्रै कुरा भइरहेछ।
हजुर हजुर अह अह
अब देश विकास गर्ने र श्रम गरेर जनतालाई शान्ति सुखी दिने भन्ने कुरामा चाहिँ जुन हाम्रो हर्क साम्पाङजीको भिजन छ, उहाँको नेतृत्वमा उहाँले आह्वान गरेको आधारमा यी सबै मान्छे आए।
अह अह
यत्रो मान्छे आउँदाखेरि बहुत खुसी छु नि म त।
है, देश बन्छ भन्ने तपाईँको बुझाइ भयो।
अघि नै आएको यसो काम गर्न पाइयो, एकदम सही कुरा हो।
हजुर
यसरी जनताहरू लागेपछि देश बन्दैन भन्नुहोस् होइन, एउटा नारा जुलुस दिएर मात्रै त देश बन्दैन नि त।
हजुर हजुर हो हो
श्रम नै सबैभन्दा ठुलो कुरो छ भनेको त संसारमा देखिएको छ नि।
हजुर हजुर। हर्क साम्पाङको पार्टी बनेर आउँदैछ, त्यो पार्टीमा तपाईँ प्रवेश गर्ने कि नगर्ने?
हजुर, होइन, मेरो त सहभागिता भइसकेको छ, गर्नु पनि हुनुपर्छ।
अनि हजुर हजुर हो
र त मैले एउटा सन्देशको लागि सबै एउटा बोर्ड पनि लेखिदिएको छु हो कि अहिले झन्डा राखेर राखिदिएको छु त्यहाँ।
हजुर
अनि अरू कुरो 10 कार्टुन जति के अरे मिनरल वाटर पानी पनि ल्याइदिएर श्रमदानको निम्ति चाहिँ यहाँ दिएको छु हो कि मेरो तर्फबाट।
हजुर ओहो हजुर, राम्रो गर्नु तपाईँले। हजुर, यो सबै चाहिँ किन काका, के का लागि?
अब होइन, यो आज अरूभन्दा पनि नि काठमाडौँ युनिभर्सिटीमा, यो किर्तिपुर काठमाडौँ युनिभर्सिटी हो कि अब यो युनिभर्सिटीमा जुन हाम्रो जमघट भइराखेको छ नि होइन, यो जमघटले चाहिँ काठमाडौँ युनिभर्सिटीलाई त नेपालको सबभन्दा उच्च स्तरको चाहिँ नि अब शिक्षालय हो होइन,
हजुर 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 हो, सबैभन्दा ठुलो पुरानो विश्वविद्यालय।
विश्वविद्यालय भयो। अब यसलाई यसरी झोर जङ्गल राखेर राख्नु भएन है। यो ठाउँलाई हिजोको पनि सरकारहरू थियो, अहिले गर्ने अब युनिभर्सिटीका चाहिँ प्रशासक एडमिनिस्ट्रेटर पनि होला, तर यसरी झोर जङ्गल वन जङ्गल फोहोरमा लगाएर राख्नु हुँदैन। यसलाई जुन हाम्रो महावीर पनि शिक्षा मन्त्रीको एउटा सल्लाह पनि आदेश पनि भनौँ न, गरे इच्छा भनौँ न, त्यसमा चाहिँ नै अब हर्क साम्पाङ हाम्रो मेयर साहबको जुन भिजन अनुसार श्रमदान गर्न आइयो नि, अब यसलाई के गर्नुपर्छ भने नि यो किर्तिपुर काठमाडौँ युनिभर्सिटीलाई एउटा ग्रेट क्लिन एन्ड ग्रिन एउटा ब्युटिफुल गार्डन सिटी बनाउनुपर्छ यसलाई।
हजुर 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 त्यसको त्यो अभियानमा तपाईँहरूको सहभागिता रहनेछ।
त्यो अभियानमा हुन्छ। अब एकदम अब आजको अवस्था हेर्नु, यहाँ फोहोर मैला होइन, फोहोर मैलाहरू छ, तर अब आज हामीले क्लिन गरेको एरिया यतातिर हेरौँ होइन, अब एक हप्ता पछाडि यसले रूप फेर्नेछ र सिभिलाइजेसन भन्ने कुरा हो, गार्डनिङ भन्ने कुरा के हो, अब जनताले श्रमदान गर्नु खोजेपछि लागेपछि जनता लागेपछि के हुँदो रहेछ भन्ने कुरा त प्रश्न हुन्छ क्या।
यता यो हजुर हो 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 हजुर हजुर
त्यसले गर्दा यसलाई चाहिँ यो बिचलाई यो ठाउँलाई चाहिँ हामीले ठुलो garden city, neat and clean, मैले भने नि ग्रिन एन्ड क्लिन एउटा गार्डन सिटी बनाउनुपर्छ।
हजुर हजुर
यसको निम्ति अब ठाउँ ठाउँमा मान्छे हिँड्ने बाटो, अनि त्यसपछि भित्र गएर एउटा ठुल्ठुला पानीको फोहोराहरू, झरनाहरू होइन, रमाइलो गर्ने ठाउँहरू बनाउनुपर्छ होइन।
हजुर
अब त्यो हिसाबले हामी गयौँ भने एउटा विकासको मोडेल बनाउनु पर्यो क्या यहाँ पनि। जस्तो हामी सिङ्गापुरतिर दुबईतिर हेर्छौँ नि, त्यो पनि त कुनै एउटा आकाशमा भगवान्ले बनाएको त होइन। यी हेर्नुहोस्, यस्ता दिदी बहिनीहरू हाम्रो चेलीबेटीहरू आइरहेको, हेर्नु सुन्नु न, यी दिदी बहिनी चेलीबेटीहरू आइराख्नु भएको छ, यत्र छन् होइन।
होइन होइन। हेलो पुष्पा, ए सरी। हजुर
त्यसले गर्दाखेरि एउटा सही मान्छेको विश्वासले गर्दाखेरि, इमान्दारिताले गर्दाखेरि यो मान्छेको पछि लाग्यो भने हामी धोका पाउँदैनौँ, देश बन्छ भनेर क्या यो यसरी सबैमा जम्मा भइराखेका छौँ।
हजुर
ए सरी।
हस् काका, धन्यवाद धन्यवाद।